सम्पूर्णमा नमस्कार। आज पनि म आशिका तामाङको भिडियो लिएर आएको छु। पछिल्लो समय निकै चर्चामा रहेकी आशिका तामाङ एयरपोर्टमा पार्किङ घन्टाको 40 रुपियाँ लिने पार्किङको उनले विरोध गरिसकेपछि फेरि पनि उनी नयाँ बस पार्कमा पुग्ने बेला, नयाँ बस पार्कको पार्किङमा पुग्ने बेला त्यहाँ भागाभाग भएको छ। हातमा पैसा समातेर पार्किङको पैसा उठाउने व्यक्ति त्यहाँबाट भागिरहेको देखिन्छ। नयाँ बस पार्कमा हेरौँ आशिका तामाङले के गरिन् त।
नमस्ते, अहिले म गङ्गोत्री बस पार्कमा छु। अनि यहाँ चाहिँ म यहाँ पार्किङ शुल्क चाहिँ यहाँ यसो बुझ्न गइरहेको
हजुर हजुर, ल बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहोस् है। हजुर, पार्किङ शुल्क मोटरसाइकल
छु।
साँच्चै त भागिदिए, देख्नु रहेछ, भागिरहेका छन् त्यहाँ,
कति अनियमितता छ भने त्यहीँबाट बुझ्नुहुन्छ तपाईँहरूले। ओ भाइ,
पछाडि लुकेका छन्। यस्तो छ देशमा।
त्यसलाई समातेर ल्याउनु किन भागेको?
पार्किङको विषयलाई लिएर होला।
यहाँ बसिरहेको भाइ, त्यसो भएर नि भागेर गएको।
कुनामा लुकिरहेको छन् रे। कार जी
पार्किङ शुल्क हो यो
30 मिनटसम्म 35, 30, 40, बाबा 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 यार।
40 रुपियाँ,
लोप्से बहुद्देश्य प्रणाली
5 रुपियाँ थप, एक घन्टापछि फेरि 5 रुपियाँ बढ्दै जाने।
थपै थपै गर्ने भयो।
एक घन्टासम्म रु 75।
यहाँ हजुरहरू देख्ने बित्तिकै भागे भागे मान्छे भाग्यो,
बाबा
भाइलाई समातेर ल्याउ त यहाँ।
तपाईँ हो यो त्यो भाइ, यो त्यो भाइलाई समातेर ल्याउनु त।
लुक्या
भागिहाल्यो, कति छिटो भाग्यो।
यत्रो पैसा मुठो हातमा लिएर भाग्यो ल, त्यस्तो गरेर हुन्छ?
हरेक
15 हरेक
15 मिनटमा 5 रुपियाँ।
15 रुपियाँ 5 रुपियाँ बढ्दै जाने के मिटर ब्याज हो यो?
ल
यो त यो त्यही कसले राखेको हेर्नु न, बहुउद्देश्य।
अनि यो सहकारी होला यो।
यो त अति नै भयो।
ल ताली पिटौँ।
भागिसक्यो पनि 15 मिनट पर उता चाहिँ तपाईँहरूले किन बढाउनु?
दसैँबाट छुट,
मिटर ब्याज हो यो?
एक घन्टाभन्दा बढी 15 मिनट।
त्यस्तो हुँदैन।
दसैँलाई छुट र पछि तयारी।
यो अति भयो। यो के हो? यो के गर्न खोजेको?
यो सहकारीको नाम किन बिगायो?
के हो यो?
एक घन्टाभन्दा बढी हरेक मिनटमा 5 रुपियाँ बढ्ने के हो यो?
हरेक समाधान।
यता आउनु त, यता आउनु।
यहाँ आउनुहोस् त त्यो दाइले समातेर लिएर आउनु।
भाइ अनि
आफ्नो शुल्क मन लाग्दैछ बाबै शुल्क त
साँच्ची आशिका तामाङले बालेन सरले गर्ने काम गर्नुभएको छ यहाँ।
यो लोप्से बहुउद्देश्य प्रणाली भनेको छ।
भविष्यको बालेन।
यो बहुउद्देश्य प्रणाली भनेको यो
ल ल ल ल गयो यो पनि
अफिसले चाहिँ के गर्न खोज्यो त? यो के गर्न खोज्यो अफिसले?
भाइ यो
जहाँ पनि जनता ठग्ने, जहाँ पनि जनता ठग्ने।
15 मिनटको, हरेक 15 मिनटको 5 रुपियाँ,
यो के गर्न खोजेको?
15 रुपियाँ।
नगर कुन नगरपालिका?
15 मिनटमा 5 रुपियाँ बढ्ने भने कस्तो मिटर ब्याज हो त?
भाइको भिडियो खिचौँ त। यो नगर यति भाइ, एकछिन,
5 रुपियाँ बढ्दै जाने भने के हो त्यो?
त्यो त मिटर ब्याज भएन र, कसरी हुँदैन?
नगरपालिकाले पारित गरे भन्नु त, उहाँको फोटो खिचौँ त। उहाँले भन्नुभएको तपाईँ यहाँको हो?
अनि सहकारीले टेन्डर हाल्न मिल्छ त पार्किङमा?
ल ल ल त्यो गयो गयो, त्यो पनि बोर्ड गयो है। ल दिदी च्यात्नु च्यात्नु, धराम धुरुम पार्नुहोस् है। मोटरसाइकल 30 मिनटसम्म रे, हरेक 15 मिनटको 5 रुपियाँ। जहाँ पनि यस्तै छ हजुर, के गर्ने यार।
गरेको छ भने चाहिँ यो रेकर्ड चाहिँ तपाईँहरूले गरेर देखाइदिनुहोस्।
अरूभन्दा 30 रुपियाँ होइन। ल यहाँ के ल्याएको छ भने यो चाहिँ यो एक घन्टाभन्दा
मिटरै ब्याज हो त यार।
15 मिनटभन्दा बढी भएन, प्रत्येक 15 मिनट 5 रुपियाँ बढ्दै जाने ल हेर्नु।
यता देखाउनु नि यता।
यो मिटर ब्याज नभए के हो त? पार्किङमा नि मिटर ब्याज भन्छ
हरेक 15 मिनटको कति रे 5 रुपियाँ।
यो चिज तपाईँहरूलाई मन्जुर छ भन्नुहोस् त। यो चिज तपाईँहरूलाई मन्जुर छ?
होइन होइन।
होइन, होइन।
कस्तो लाग्यो तपाईँलाई आशिका तामाङलाई? सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला। उहाँको फेसबुक पेज आशिका तामाङ भनेर त्यहाँ छ, त्यहाँ गएर यो ओरिजिनल भिडियो त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। फेरि यस्तै भिडियो लिएर आउनेछु, हामीसँग जोडिनु होला। धन्यवाद।